चेलापनमा कसरी मण्डलीलाई हुर्काउनु पर्ने हो त्यो काम गर्ने गर्दछु प्रभुले दिनुभएको हुन्छ। हामी परमेश्वरको वचनलाई, एउटा वचनलाई हामी हेर्नेछौँ। सबैजनाले मसँगै एउटा वचन खोल्नुहुनेछ। हबक्कुक 2 को 14 पदलाई हामी हेर्नेछौँ। यहाँ यस्तो लेखेको छ, किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। यो वचनमा चाहिँ हामी आधारित भएर केही बातचित आज गर्नेछौँ। मण्डलीसँग परमेश्वरले के चाहनुहुन्छ, यो चाहिँ परमेश्वरको उद्देश्य हो। जब हामी प्रकाशको पुस्तक 5 को 7 र हामी 7 को 9 जब देख्दछौँ, त्यहाँनिर चाहिँ त्यो चाहिँ परमेश्वरको लक्ष्य हो। एक दिन चाहिँ यो कुरा त्यहाँ चाहिँ पुरा भएको हुन्छ। र हामीले चाहिँ यो वचनलाई हेर्दाखेरि चाहिँ परमेश्वरको महिमाको ज्ञानले एक दिन चाहिँ पृथ्वी जसरी समुद्र पानीले ढाकिएको छ, त्यसरी परमेश्वरको महिमाको ज्ञानले एक दिन चाहिँ सारा पृथ्वी चाहिँ ढाकिनेछ, भरिपूर्ण हुनेछ भन्छ। त्यो चाहिँ एउटा फ्युचरको कुरा भन्दैछ। आज हिस्ट्री मेकर चर्चको बेस दर्शनलाई हेर्ने हो भने डिसाइपल मेकिङ, उहाँले भन्नुभयो ग्रेट कमिसन, मत्तीको सुसमाचार 28 अध्यायलाई चाहिँ हामीले देख्यौँ भने त्यहाँ 19 र 20 मा भन्छ, 18 देखि स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ सारा जगतका मानिसहरूलाई सुसमाचार सुनाऊ अनि तिनीहरूलाई चेला बनाऊ, विश्वासी होइन, चेला बनाऊ र तिनीहरूलाई पिता र पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ अनि तिनीहरूलाई चाहिँ आज्ञा पालन गर्न सिकाऊ। मैले जे तिमीलाई अराएको छु, सिकाएको छु, तिनीहरूलाई चाहिँ आज्ञा पालन गर्न सिकाऊ। हेर, युगको अन्तसम्म सदैव म तिम्रो साथमा छु भनेर। यो परमेश्वरको के हो भने कमान्डमेन्ट पनि छ, आदेश पनि हो र सँगसँगै त्यहाँनिर चाहिँ उहाँको हामीले देख्दछौँ इन्भल्भमेन्ट पनि। तपाईँलाई परमेश्वर त्यतिको छोड्न, तपाईँको सँगसँगै उहाँ जान चाहनुहुन्छ। जब तपाईँ र म परमेश्वर काम गर्दछौँ त्यहाँ एक्लै हुन्नौँ। प्रभुको वचनमा लेखेको छ मत्तीको सुसमाचार 18 अध्यायको 20 मा, जहाँ कहीँ मेरो नाउँमा 2 कि 3 भेला हुन्छ, म त्यहाँ तिनीहरूको माझमा म हुन्छु भन्नुहुन्छ। अब त्यहाँ कसरी तपाईँ र मैले अनुभव गर्ने? जुन दिन हामीले यीशुलाई ग्रहण गर्यौँ, यूहन्ना 1:12 भन्दछ, जतिले उहाँलाई ग्रहण गरे ती प्रत्येकलाई उहाँले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। जुन दिन हामीले उहाँ ग्रहण गर्यौँ, उहाँलाई प्रभु मुक्तिदाता उद्धारकर्ता, आफ्नो पापलाई हामीले मानिलियौँ, उहाँलाई हामीले आफ्नो जीवन अर्पण गर्यौँ, आफ्नो हृदयको ढोका खोल्यौँ। प्रकाश 3:20 भन्दछ उहाँ हाम्रो हृदयमा आउनुभयो, उहाँलाई हामीले ग्रहण गर्यौँ, हामी आफ्नो पापबाट कायल भयौँ। अब हामीले उहाँको इच्छाअनुसार जिउने निर्णय गरेको दिनदेखि तपाईँ र म उहाँका सन्तान भयौँ। अब उहाँको सन्तान भएपछि के हुन्छ भने बाउ आमाप्रति कोही पनि सन्तानलाई डर हुन्छ, प्रेम हुन्छ, एउटा लिहाज हुन्छ। त्यो चाहिँ त्यो दिनदेखि सुरुवात हुन्छ हाम्रो जीवनमा। जुन दिन हामीले आफू सन्तान भनेर जुन परिवारमा खडा हुन्छौँ नि, त्यहाँ हाम्रो एउटा मर्यादाको एउटा क्राइटेरिया चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने एउटा घेराले हामीलाई घेर्छ। त्यस्तै हामीले येशूलाई ग्रहण गरेको दिनदेखि यता हामी एउटा घेरामा हुन्छौँ। अनि त्यो घेराको भित्रमा चाहिँ तपाईँ र मलाई परमेश्वरको पवित्र आत्माले, त्रिएक परमेश्वरले हामीलाई गाइड गर्नुहुन्छ। कहिलेकाहीँ तपाईँ हामीले चाहिँ कुनै गल्ती काम गर्न किन चाहँदैनौँ? हामीलाई थुप्रै चिजको याद आउँछ, म को हो, यो गल्तीको परिणाम के होला, म कस्तो ब्याकग्राउन्डको, मेरो बाउआमाले मलाई के सिकाएको छ, कस्तो संस्कार दिएको छ। यदि क्रिस्चियन हो भने म त चर्च पनि जाने गर्छु, यो त मिल्दैन गर्न। यो तपाईँको परिधि, यो घेराले तपाईँलाई के गर्छ भने त्यहाँनिर तपाईँ को हो भन्ने कुरा चाहिँ पहिचान गराउँछ। यस यावत कुराहरूको बावजुद तपाईँ र मेरो जीवनमा परमेश्वरको एउटै चाहना छ कि उहाँको साथमा, उहाँको इन्टिमेसी, उहाँको प्रेम सम्बन्धमा हामी रहनुपर्छ। हामी क्रिस्चियनको मूलभूत एउटा कोर भ्याल्यु हो। यो कोर भ्याल्यु तपाईँ र मेरो जीवनमा छ भने तपाईँ र म हिस्ट्री मेकर हो। यदि त्यो कोर भ्याल्यु तपाईँ र मेरो जीवनमा त्यो मूल्य र मान्यता छैन भने तपाईँ र मद्वारा परमेश्वरले ठुलो काम गर्न सक्नुहुन्न। त्यसकारण हामी आज हुर्किँदै गरेको बालक किन नहौँ अनि किशोर अवस्थाका जवान भाइ बहिनीहरू र तिनीहरूका बुवा आमा र म्याच्योर्ड पर्सनालिटी, हामी एकदमै हुर्केका परिपक्व भएका मानिस किन नहौँ ख्रिस्टमा, हामी सबैको चाहिँ कोर भ्याल्यु त्यही हो कि हामी परमेश्वरको प्रेम सम्बन्धमा उहाँको भयमा जिउनु पर्ने हुन्छ। आमेन।
आमेन।
एग्री हुनुहुन्छ?
आमेन।
यहाँसम्म त ठिकै छ, अब यहाँदेखि अझै फेरि गहिरोतिर जानुपर्छ, होइन? क्रिस्चियन जीवन चाहिँ कस्तो हो भने नि बढिरहने जीवन क्या। अनि बढ्दै गरेको जीवन कस्तो हुन्छ भने सधैँभरि आनन्द र खुसी हुँदैन। यहाँ एल्डर बाको लागि प्रार्थना गऱ्यौँ, होइन, ढोका खोल्यो, होइन, उहाँ जाँदै हुनुहुन्छ विदेश। कुन कन्ट्री जाँदै हुनुहुन्छ गुरुबा? हजुर, कुवेत। कुवेत जाँदै हुनुहुन्छ। तपाईँको कतिजना बालबच्चा परिवारहरू छन्? परिवार छन् नि? अनि अरू छोराछोरी छन् नि? अब तपाईँ कति साल, 2-3 सालमा त जाँदै हुनुहुन्छ। अब हेर्नुहोस्, केही रमाइलो पनि छ उहाँलाई जाँदैछु, तर केही बाध्यता पनि छ, होइन? रमाइलोभन्दा बाध्यता बढी होला, होइन? अनुहारमा हाँसो पनि छ, अलिकता भय पनि छ, होइन? त्यो दिन कहाँबाट सुरु हुन्छ भने नि, त्यो एयरपोर्टमा जुन खदा फेरि लगाइन्छ नि, त्यहाँदेखि सुरु हुन्छ। अनि अलिकता तपाईँलाई अहिले नै म फेरि भावनात्मक त्यो मैले त्यो डल्ला हाने होइन, त्यो हकिकत हो, वास्तविकता हो, है। र त्यति निराशा हुनुपर्ने जरुरी छैन। गुरुआमाले पनि, उहाँका सन्तानले पनि, मण्डलीले तपाईँलाई प्रार्थना गरिदिनेछ। यो एसुरेन्स तपाईँलाई भइसकेको छ कि मेरो निम्ति मण्डलीले प्रार्थना गरिदिन्छ। अनि तपाईँ हिस्ट्री मेकर चर्चको एउटा तपाईँ हिस्सा बन्दै हुन्छ भने यो मण्डलीले, यो मण्डलीको पास्टरलाई म राम्रोसँग चिन्दछु। केयर गर्ने पास्टर, वास्ता गर्ने पास्टर, भेडाको बढी वास्ता गर्ने अगुवाहरू, उनीहरूको जीवनबाट धेरै काम हुनसक्छ। कहिलेकाहीँ हामी मेगा चर्चहरूमा जान्छौँ, म नाम भन्दिनँ, काठमाडौँमै मेगा चर्चको हालत कस्तो छ भने, म यो काठमाडौँ जिल्ला, यो काठमाडौँ भ्यालीभित्र पनि मैले क्यारियर बिल्ड गरेको मान्छे हो, हजारौँको मेला लाउने मान्छे। त्यो पेसा मैले बताइनँ तपाईँलाई, मैले धेरैलाई सार्वजनिक गरेको छैन, मेरो अरू पनि पेसा छन्, जहाँनिर सेकुलर मान्छेलाई मात्रै म पढाउने गर्छु। अनि त्यो पढाउने फेरि कस्तो ऱ्याङ्कको मान्छेलाई पढाउँथेँ भने, काठमाडौँको इतिहासको कुरा हो, धेरै पनि भएको छैन, त्यसमा सिडिओ बाहेक अरू कोही पनि मेरोमा पढ्न आउँदैन थियो। त्यतिखेर 77 जिल्ला थियो र 75 जिल्ला थियो। राजा ज्ञानेन्द्रले शासन लिएको बेलामा क्षेत्रीय प्रशासक थियो, सिडिओको पावर सिज गरेको थियो, सबै सिडिओ यहाँ हाजिर थियो। त्यतिकै चप्पल टकटकाएर हिँड्ने गर्थ्यो दिनभरि। अनि मैले सिडिओको नेटवर्क थियो मेरो साथीहरू, मैले भने तिमीहरू के चप्पल टकटाएर आऊ यहाँ भनेर उनीहरूलाई चाहिँ एउटा बेस्ट होटलमा उनीहरूलाई राम्रो ट्रिट गर्थेँ, दिनभरि क्लास लिन्थ्यो मसँग। पछाडि ती सिडिओहरू विभिन्न जिल्लामा फेरि गए, फेरि नियुक्ति भए। एकजना चाहिँ विराटनगरमै पुग्नु भएछ। अनि विराटनगरमा धेरै क्रिस्चियनहरूलाई पहिले पञ्चायत कालमा सिडिओले बाँधेर पुरै लहरै लगेको देखाएको थिएँ क्या। अनि पहिलोपटक राष्ट्रपति र प्रधानमन्त्रीले केक काट्दै गर्दाखेरि क्रिसमसको, त्यतिखेर म कोरियामा थिएँ। म कोरियामा नबसिकन मैले भने होइन, म 2 दिन अगाडि नेपाल पुग्नै पर्छ। मैले सिडिओलाई भनेको तपाईँले केक काट्ने आज मोरङ जिल्लामा, किन यहाँ सिडिओहरूले क्रिस्चियनलाई हतकडी लगाएर लगेको इतिहास छ, तर तपाईँले नै केक काट्ने क्रिसमसको दिन। अन्त सिडिओ लुम्रुक्कै आएको थियो। अनि आएर चाहिँ मेरो गुरुले नै बोलाउनु भएको भनेर त्यहाँ पनि भन्यो मेरो बारेमा। कहिलेकाहीँ तपाईँ र मलाई परमेश्वरले त्यो पोजिसनमा पनि राख्नुहुन्छ। त्यसले गर्दाखेरि कुनै एउटा यस्तो समय थियो काठमाडौँको मेरो आफ्नो जीवन होइन, जहाँनिर एउटा मोटिभेटरको काम गर्थेँ। अझ पनि परमेश्वरको निगाह छ म माथि, मैले त्यसलाई सेकुलर क्षेत्रमा लगाइनँ, परमेश्वरको राज्यमा लगाएँ, होइन। आफ्नै जीवनशैली हुन्छ। मेरो बुलाहट चाहिँ मैले भने नि, म टोयलेट सफा गर्ने मान्छे, मन पराउने मान्छे। हाम्रोमा ट्रेनिङहरू राख्छौँ अधिराज्यभरिमा लगभग लगभग म घुमि नै रहन्छु। अहिले म हिजो मेरो ट्रेनिङ सिद्धियो लिभिङ अन the एजको, म आज फर्किनु पर्ने, तर भोलि म चाहिँ बारा इसाई समाज, बारा जिल्ला इसाई समाज, पर्सि पर्सा जिल्ला इसाई समाज, निकोर्सी तपाईँको यो सर्लाही जिल्ला इसाई समाज, त्यसपछि हाम्रो सिरा जिल्ला इसाई समाज, त्यसपछि तपाईँको उदयपुर इसाई समाज, यतिजनाको बिचमा यति पास्टरहरूलाई, 5वटा जिल्लाको पास्टरहरूलाई चाहिँ भिजन कास्टिङ गरेर अनि मात्रै म पुग्नुपर्छ घर। त यो के हो भन्दाखेरि सिकेको कुरा हामीले चाहिँ बाँड्नु पर्यो। हामीले गुम्साइराख्यौँ भने हामीले पढेको कुराहरू हामीले प्रयोग गरेनौँ, हामीले जानेको सुसमाचार अरूलाई बताएनौँ भने यसले फल ल्याउँदैन, यसले हिस्ट्री मेक गर्दैन। त्यसले गर्दाखेरि पनि तपाईँसँग सम्बन्धित भएर मैले किन बोलेँ भने तपाईँ र मेरो आफ्नै प्रकारको बोलाहट छ, आफ्नै प्रकारको जिम्मेवारी छ र यहाँनिर असङ्ख्य रूपमा रहेका चुनौतीहरू पनि छन् हाम्रो अगाडि र पछाडि। त्यसकारण क्रिस्चियन जीवन चाहिँ बढिरहने जीवन हो। के सामनेमा आउँछ, हामीले परमेश्वरसँग एउटा गुनासो गर्नु हुँदैन क्रिस्चियन जीवनमा। प्रभु मलाई कहिले पनि परीक्षा नल्याउनुहोस्, कहिले पनि म बिरामी नहौँ, प्रभु मलाई कहिले पनि जीवनमा दुःख नआओस् भन्ने यस्तो खालको स्वार्थी प्रकार प्रार्थना गर्नु हुँदैन। आओस् तर मलाई त्यसमा विजय दिनुहोस्, मजा त्यहाँ छ। कुरो बुझ्दै हुन्छ नि? आओस् जे पनि आओस्, तर प्रभु मलाई त्यसमा विजय दिनुहोस्। प्रभुले त सिकाउनु भएको छ मत्तीको 6 अध्यायको 9 देखि 13, होइन? हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्। चेलाहरूलाई चाहिँ सिकाउनु छ नि, होइन? अनि त्यहाँ एउटा के सिकाउनु छ, मलाई परीक्षामा पर्न नदिनुहोस् तर खराबीबाट बचाउनुहोस्। तर यदि आइ नै हाल्यो भने पनि योसेफले के गरेको थियो? परीक्षा आएन योसेफलाई, मिश्र देशमा ऊ बेचिएको थियो। अनि त्यहाँ उसलाई परीक्षा आउँछ, ऊ के हुन्छ त? परीक्षा आयो भने भाग्नुपर्ने हुन्छ। त्यो पनि हो। परीक्षा आयो भने हामीले फेरि त्यो टेस्टिङमा चाहिँ फेरि आफूले अर्को आइटम देखाउने होइन, त्यहाँदेखि भाग्ने हो, हामी पन्सिने हो। तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहिँ हामीलाई बढ्नको लागि बोलाउनु भएको, हामीलाई त्यत्तिकै सीमित रहन होइन। तपाईँ र मैले सिक्नुपर्ने प्रकृतिबाट परमेश्वरबाट हो। त्यसैले गर्दाखेरि हामीलाई परमेश्वरले एउटा काम दिनुभएको छ, परमेश्वरले हामीलाई एउटा आज्ञा दिनुभएको छ, परमेश्वरले हामीलाई एउटा कर्तव्य दिनुभएको छ। त्यो कर्तव्य के हो भने सबभन्दा पहिले चाहिँ उहाँसँगको घनिष्ठतामा हामी रहनुपर्छ। यदि उहाँसँग घनिष्ठतामा रह्यो भने उहाँको धेरै प्रतिज्ञाहरू छन्। उहाँले भन्नुभएको छ, तिमीहरू दुईजना कुनै पनि कुरामा सहमति भएर मेरो नाउँमा पितासँग जे मागौला म तिमीहरूलाई दिनेछु भन्नुहुन्छ। त्यसकारण तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई हामीले दाबी गर्ने हो भने उहाँको खटन अनुसार, उहाँको हुकुम अनुसार पनि चल्नुपर्ने हुन्छ। हामीलाई चाहिँ परमेश्वरको वचनले आशिष दिउन्। यहाँनिर हामीले देख्दछौँ हबक्कुक 2:14, यो परमेश्वरको उद्देश्यसँग रिलेटेड केही कुराहरू म तपाईँलाई गरेर मलाई टाइम दिएको छ 35 देखि 40 मिनट, सायद मलाई लाग्छ 15 मिनट बित्यो होला। अब 15 मिनटमा हामी डन गर्नेछौँ, हुन्छ? यहाँ भनेको छ, किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। अनि यो भरिपूर्ण हुनेछ भन्ने कुरा चाहिँ कसरी हुनेछ, त्यो तपाईँ र म हो त्यसको कारण। याद गर्नुहोस्, वचनमा त लेखिएको छ, कसरी पढिदिनुहोस् त हजुरहरूको बाइबलमा के लेखेको छ? हबक्कुक 2:14।
किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ।
आमेन।
हजुरले पढ्दै गर्दाखेरि मलाई लाग्छ सुन्नेले र पढ्ने हामी दुई पक्षको व्यक्तिहरू छौँ। हामीलाई कस्तो महसुस हुन्छ, यो कसको, यो कोबाट पुरा गर्न चाहनुहुन्छ, यो कसरी भरिनेछ त, योसँग कनेक्टेड के तपाईँ र म छौँ कि छैनौँ, विचार गर्ने कुरा हो। निश्चय नै तपाईँ र म यसमा लुकेको छौँ। अनि यी लुकिएका कुरा के हो भनेदेखि तपाईँ र मद्वारा परमेश्वरले काम गर्न चाहनुहुन्छ। अनि त्यो काम चाहिँ के हो भने त्यो काम चाहिँ डिसाइपल मेकिङको काम हो। त्यो दिन यो पृथ्वी चाहिँ के हुनेछ भने परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। परमेश्वरको महिमाको ज्ञान सबभन्दा पहिले बुझ्नु पर्यो के हो। कसैले यसो आफ्नै भाषामा भन्न सक्नुहुन्छ, यो कुरा तपाईँलाई थाहा छ, तपाईँको भित्रमा छ, तपाईँले मुखमा ल्याउनु पर्ने हुन्छ।
तपाईँको मण्डलीको जुन प्यासन भिजन छ नि, त्यो प्यासन र भिजन यो वचनमा लुकेको छ। ग्रेट कमिसन यहाँबाट सुरुवात हुन्छ। यहाँ भन्छ त्यो महिमाको ज्ञान अरू के हो? केही पनि होइन। त्यो महिमाको ज्ञान अरू कुनै थियोलोजीको कुरा होइन। त्यो महिमाको ज्ञान चाहिँ के हो थाहा छ? त्यो महिमाको ज्ञान चाहिँ परमेश्वरको वचन नै हो, सुसमाचार हो। यूहन्ना 1:1 के भनेको छ? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। हजुरले कसैले पढिदिनु त? आदिमा वचन हुनुहुन्थ्यो, यूहन्ना 1:1, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। कसैले पढिदिनुहोस्।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
हेर्नु त, एउटै वचनलाई कसरी घुमाएर भनेको छ। यूहन्ना 1:1 के भन्छ? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। त्यो वचन चाहिँ 1:14 के भन्दैछ त? अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। उहाँ नै ख्रीष्ट हुनुहुन्थ्यो। यो हबक्कुक 2:14 भन्न खोजेको यही हो। त्यो वचन देहधारी भयो। त्यो देहधारी भएर चाहिँ अनुग्रह सत्यताले बास गरेर तपाईँ र हाम्रो बीचमा उहाँ आउनुभयो। उहाँको अस्तित्व देख्दाखेरि, उहाँको पर्सनालिटी देख्दाखेरि, त्यो बालकको पर्सनालिटी जुन थियो नि यीशुको, ज्योतिषीहरू कोसेली लिएर, धूप मूलहरू लिएर चाहिँ उनीहरू हेरोदले भनेको, हेरोदले जानकारी भन्यो, तिमीले भेट्यौ भने त्यो मसिहालाई मलाई पनि भन्नु, म पनि गएर दर्शन गर्नेछु। हेरोदको मनमा के थियो? त्यो बच्चालाई मारिदिने। हेरोद बाहेक अरू राजा हुनु हुँदैन, तर एउटा राजा जन्मेको छ अनि त्यो पनि पूर्वको ताराले के गर्दैछ त? ज्योतिषीलाई डोर्याइरहेको थियो। त्यो बालकको यस्तो अस्तित्व र पर्सनालिटी थियो। यहाँ त्यो वचनले भन्दछ, जुन महिमा पिताबाट आउनुभयो एकमात्र पुत्रको जस्तो थियो। यीशुको जन्म तपाईँ हामीलाई थाहा छ। हामीले अस्ति भर्खरै क्रिसमस मनाएको छौँ। त्यो क्रिसमस किन मनाएको हामीले? मुक्तिदाता यो धरतीमा आएको डिक्लेरेसन हो हाम्रो। हामीले के गर्दै सेलिब्रेसन गर्दै थियौँ, वाउ, तपाईँ र मैले विश्वास गर्ने, तपाईँ र मलाई उद्धार र मुक्ति दिनुहुनेको जन्म भएको छ। तपाईँको मण्डलीमा पनि क्रिसमस ट्री लगाउने गर्नुहुन्छ गुरुबा?
लगाउँछु हजुर, लगाउँछु।
क्रिसमस ट्रीमा झिलिमिली ताराहरू पनि सायद थियो होला होइन? त्यो पूर्वको तारा होइन? अनि त्यो क्रिसमस ट्री के हो त्यसको अर्थ? तारा त बुझिहाल्यो होइन, त्यही ख्रिस्टको पहिचान हो त्यो। जहाँ ख्रिस्ट हुनुहुन्थ्यो जन्मेको, त्यहाँनिर त्यो तारा रोकिएको छ। ज्योतिषीहरू गएर के गर्छ भने ढोग्छ। कस्तो पर्सनालिटी थियो एउटा बच्चालाई ढोग्न चाहिँ ज्योतिषीहरू आइरहेको छ ऊँटमा चढेर, त्यही देशतिर जाँदै हुनुहुन्छ हाम्रो एल्डर बा। अहिले त्यो ऊँट सहरमा देख्नु न, आज त युरोप कन्ट्री जस्तो भएको छ। दुबईमा एकपटक गयो भने त्यो युरोपलाई पनि नाक काटिदिएको छ। त्यो पहिले ऊँटमा चढेर हिँड्ने ती मुस्लिम त्यहाँका शेख भलौँदाहरू आज उनीहरू सुनको महलमा बसिरहेछ होइन? तर हिजो त्यो रेगिस्तानमा हिँड्थे, पानी थिएन त्यहाँनिर, खाने पानी, खार पानी त समुद्रमा छ। समुद्रलाई अहिले के छ, आइडिया लगाएर पाम जुमेरा भन्ने भयो, फेरि एउटा आइल्यान्ड बनाउँदैछ। त्यो दुबईमा नौटङ्की भइरहेछ। यति महँगो छ, यति महँगो छ, लाग्छ संसारमा सबभन्दा सस्तो पैसै रहेछ होइन? मान्छे यहाँ खान नपाएर अर्धनङ्गिन बनेर लुगा किन्न पाएको छैन, तर त्यहाँ चाहिँ पैसा केही जस्तो छैन। मलाई लाग्छ प्रभु येशूलाई भेट्न जाने ज्योतिषीहरू धेरै सङ्घर्ष गरेर गएको थियो। कस्तो बालक थियो कि उसको पर्सनालिटीमा यस्तो चमक थियो कि त्यो एउटा महिमाले भरिपूर्ण भएको थियो। उहाँ येशू हुनुहुन्थ्यो। मलाई लाग्छ तपाईँ र मैले मनाएको क्रिसमसले त्यो कुरालाई देखाउँदछ। आज तपाईँ र मद्वारा चाहिँ कसरी परमेश्वरको डिसाइपल, परमेश्वरको प्रभु येशूको चेला निर्माण गर्ने मण्डलीले तपाईँ र मैले यी सबै कुरा जान्न जरुरी छ। यो बेसिक कुरा हो, यो साधारण कुरा। मैले हजुरहरू यहाँ पढे लेखेको हुनुहुन्छ होला, तर मैले यो तपाईँलाई 12 खरी पढाएको मात्रै हो, मैले जानेको कुरा। हाम्रो बेस हो यो।
जग यदि असल भएन भने हामीले सुरुदेखि नै बातचित गर्ने दिनहुँ दोहोऱ्याइने कुरा हो, होइन? हामी जे जस्तो भए पनि आज संसारमा ठुलो ठुलो रेस्टुरेन्ट होटल खोले पनि त खाने दाल भातै तरकारी हो नि दिनहुँ। सब दिन त पिज्जा र बर्गर त खान सक्दैन मान्छेले, होइन? अन्त के खाने हो? जेनरल खाना भोजनले नै हामीलाई फाप्छ नि, होइन? सब दिन त पुरा हाइफाई खायो भने त मान्छे त धेरै कुरा बिग्रिन्छ नि उसको, होइन? हामीलाई पौष्टिक आहार चाहियो, सबै प्रकारको मिनरल्स, होइन, न्युट्रिएन्ट भएको भोजन चाहियो। आज सोध्दैन थियो गुरुबाले, तपाईँको साथमा पास्टर नारायण भगत आउँदै हुनुहुन्छ? पास्टर नारायण भगत तपाईँले कतिजना चिन्नुहुन्छ? उहाँसँग कोदो बाहेक के पनि कुरा हुँदैन। उहाँले खालि कोदो कुरा गर्नुहुन्छ, भन्नुहुन्छ यीशुमा मुक्ति छ, कोदोमा शक्ति छ भन्नुहुन्छ। साँच्चै कोदो त्यस्तो रहेछ। तपाईँ र मलाई पाउने प्रशस्तै क्याल्सियम चाहिँ कोदोमा हुन्छ। तपाईँले हामीले सोच्छौँ कि क्याल्सियम हड्डीमा हुन्छ, होइन, अरू थोकमा हुन्छ होला। क्याल्सियम पाउने वनस्पति भनेको कोदो र तिल रहेछ। तिल र कोदो। किन मान्छेले माघे सङ्क्रान्ति मनाउँछन्, ती तिलहरू खान्छन्? उसको शरीरमा त्यो सालमा चाहिँ त्यसले प्रशस्तै क्याल्सियम उसको शरीरलाई दिन्छ। हामीले क्याल्सियमको लागि क्याल्सियमको ट्याब्लेट खाइराख्नु पर्दैन। यो चाहिँ सप्लिमेन्ट हो, त्यो चाहिँ आइसोलेटेड फुड हो। त्यो के भन्छ, फोर्टिफाइड फुड, आइसोलेटेड फुड हो। तपाईँलाई हामीलाई यस्तो चिज परमेश्वरले धरतीमा दिएको छ। मैले नारायण भगतलाई अर्को पनि सिकाएँ, संसारमा औषधि विज्ञानको चाहिँ फाउन्डरको नाम हो हिपोक्रेट। हिपोक्रेटले के भन्यो भने आफ्नो समयमा, त्यसपछि मात्रै औषधि विज्ञानहरू आज हामीले हेर्छौँ यहाँनिर अङ्ग्रेजी औषधिले तहल्का मचाए। हिपोक्रेटले के भन्छ भने let your food be medicine, medicine be your food. तपाईँको भोजन चाहिँ औषधि हुनु पर्यो र तपाईँको औषधि चाहिँ भोजन हुनु पर्यो। तपाईँ हामीलाई अङ्ग्रेजी औषधिको दरकार पर्दैन यदि तपाईँ र हामीले खान जान्यौँ भने। सबै कुरा त्यही छ। आज जति पनि औषधि अङ्ग्रेजी औषधि केबाट आउँछ? हर्ब्सबाट बनाएको छ, झारपातबाट बनाएको छ, वनस्पतिबाट, जडीबुटी आज प्रशस्तै भरिएको रिसोर्सेस हो हाम्रो देश, फुल अफ रिसोर्स। त हामी तपाईँले जान्दैनौँ अनि हामी जान्छौँ जुन चाहिँ फ्रीमा पाइन्छ पुदिना, जसले हाम्रो के अरे फ्याटी लिभरलाई समाप्त गर्छ, हामी गएर के गर्छौँ त हिमालयन कम्पनीको अदर कम्पनीको के गर्छौँ त के अरे लिभ 50 के अरे डबल स्ट्रेन्थ डिएस खान्छौँ, होइन? त्यो कागती र पुदिना निचोरेर हामी खान सक्दैनौँ, किनभने घरमा छ, कसले पुस्छ। एक दिन म गएँ चतरा भन्ने ठाउँमा छ, उहाँलाई थाहा छ मेरो बहिनी सिनर्जीमा। अनि मैले भने बहिनी आज तिम्रो गाउँमा आएको छु, मलाई कोदोको रोटी खुवाऊ। दाजु यस्तो कुरा नगर्नु न, कहाँ पास्टर फेरि माइती आएको छ, कहाँ कोदो बनाउँछ त मलाई मान्छेले लगेर छ। त्यस्तो नगर्नु, तपाईँलाई कोदै खान्छ भने अन्धै खानु, बरु म पिठो किनेर ल्याइदिन्छु, बाँधिन्छु, उतै पकाएर खानु, हाम्रोमा नखानु। अनि मैले भने अरे बेकुफ, बहिनीलाई सम्झाएँ, यसमा कति न्युट्रिसन छ, कति राम्रो कुरा छ, कसलाई थाहा छ। दक्षिण भारतमा चाहिँ केरलामा नानीहरूलाई यहाँ जस्तो त्यो एउटा हुन्छ नि नानीहरूलाई खुवाउने त्यो प्याकेटमा हुन्छ नि सर्वोत्तम पिठो, के भन्छ त्यसलाई, सेरेल्याक, त्यो सेरेल्याक भन्छ नि होइन, सेरेल्याक के भन्छ त्यही हो। अब विभिन्न फ्लेभरमा बनाएको छ नि बच्चालाई खुवाउने लिटो सेरेल्याक्स के हो, त्यस्तै कुनै ल्याक्स भन्छ होइन। तपाईँ हामी रिल्याक्स हौँ है, त्यतातिर धेरै अब त्यो दिमाग घुमाउने होइन। तर दक्षिण भारतका मानिसहरूले आफ्नो बच्चालाई चाहिँ कोदोको पिठोको लिटो खुवाउँछ, त्यो बच्चाको हड्डी मजबुत होस् भनेर। हामी तपाईँले यहाँ जुन लिटो खुवाउँछ सर्वोत्तम पिठो विभिन्न प्रकारको, बरु त्यो ठिक छ, तर त्यो सेरेलाक त्यति फिट छैन। त्यो चाहिँ एउटा फोर्टिफाइड फुड हो। मलाई लाग्छ आत्मिक जीवनमा पनि कतिपय कुरा परमेश्वर दिएको कुरामा मिसावट हुनु हुँदैन। तपाईँ र मलाई परमेश्वरले के दिनुभएको छ, के गर्नुभएको छ, एउटा इन्डिजिनियस चर्चको एउटा तपाईँले कल्पना गर्दै हुनुहुन्छ भने तपाईँ र मैले स्थानीय तवरले यो परिवेशमा, नेपाली परिवेशमा हामीले कसरी सुसमाचार र चेलापन निर्माण गर्ने, यो कुरा हामीले जान्न जरुरी छ। त्यसैले गर्दाखेरि यसको एसेन्स म बताउँदैछु कि परमेश्वरको महिमाको ज्ञान चाहिँ परमेश्वरको वचन हो। त्यो वचन चाहिँ सुसमाचार हो। सुसमाचार संसारमा मुक्ति नपाउनेको लागि अनन्त जीवन लुकेको छ। तपाईँ र मेरो निम्ति त्यो चाहिँ एउटा हतियार हो, याद राख्नु, शक्ति हो। पाउलले भन्दछ क्रुसको कथाको बारेमा भन्छ होइन, नाश हुनेहरूको लागि त केही पनि होइन, तर तपाईँ र म विश्वास गर्नुको लागि एउटा शक्ति हो।
तपाईँ यीशुको नाउँमा तपाईँले मुक्ति पाउनुहुन्छ, यीशुको नाउँमा तपाईँले जयवन्त पाउनुहुन्छ, यीशुको नाउँमा तपाईँले ठुलो ठुलो आशिष पाउन सक्नुहुन्छ। तपाईँहरू मैले विश्वास गरेको मान्छेको लागि शक्ति हो अनि संसारको लागि चाहिँ सुसमाचार हो। उसले अनन्त जीवन पाउँदछ। त्यसले गर्दाखेरि पनि तपाईँ र मैले मण्डलीलाई चाहिँ विश्वासीहरू हामी जतिजना छौँ, बाइबलले भन्दछ हामीलाई महान आज्ञामा मत्तीको सुसमाचार 28 अध्यायको 19 र 20 भनेको छ, चेला बनाऊ विश्वासी बनाऊ भनेको छैन। अब चेला र विश्वासी भन्ने दुईटा शब्द आउँछ, अलिक कहिलेकाहीँ कन्फ्युजन हुन्छ होइन। हजुरको मूल्य र मान्यता जुन मण्डलीको छ, यो चाहिँ चेला मतलब डिसाइपल बेस्ड चर्च भयो भने यसले के गर्छ भने हिस्ट्री मेकर चर्च चाहिँ यो चर्चले चाहिँ भ्यालीलाई ढाक्न सक्छ, भ्यालीदेखि बाहिर जान सक्छ यदि डिसाइपल मेकिङ हो भने। तर मेगा चर्चको कन्सेप्टमा जानु हो भने एउटा चर्च हुन्छ, तपाईँको जग्गा हुन्छ, कुनै ठुलो कुरा होइन। हिजो म एउटा भाइ यसो अपाङ्ग भाइ थियो, लड्ल्याड लुक लुक गरेर हिँडेको, अनि सोधेँ के गरेको भाइ भने यो म होम्स बनाउँदैछु गुरुबा। मैले यत्रो विधि जग्गा कति भने यो लिजमा लिएको छु। विश्वास हेर्नुहोस् कत्रो ठुलो त्यो भाइको। कति भाडा तिर्नुहुन्छ? धेरै होइन, 10 लाख जति भाडा तिर्छु जमिनको मात्रै। अनि मैले 10 लाख भाडा तिर्नुहुन्छ, बरु जग्गा किनिहाल्नुहोस् भने 28 करोड माग्दैछ। मैले भने तपाईँ 10 लाख रुपियाँ भाडा तिर्न सक्ने 28 लाख कुनै असम्भव, तपाईँ खुट्टा छैन, तपाईँ यत्रो काम सुरु गर्ने परमेश्वरले यो 28 करोड रुपियाँ कुन ठुलो कुरो। उठ्नुहोस्, प्रार्थना गरौँ, चेन्ज गर्नुहोस् तपाईँको माइन्डसेटलाई। ए तपाईँ यहाँसम्म आउनुभयो भने तपाईँलाई त्यहाँ किन परमेश्वरलाई जान्नु? तर याद गरौँ, तपाईँ हिस्ट्री मेकर बन्ने हो, यहाँ तपाईँ मेगा चर्च लिएर बस्ने हो। म यदि डिसाइपल मेकर हो भने तपाईँ र मेरो निम्ति संसार खुला छ, संसारलाई जित्ने हो हामीले। तपाईँको एउटा चर्च मेगा चर्च हुन जरुरी छ, तर मेगा चर्चमा 1000 मान्छे भने 1000 मिसनरी हुनुपर्छ। त्यो पनि भिजन यो चर्चको मैले देखेँ, मैले फोटो खिचेर लगाएको छु। त्यो हामी भिजन सिरिजमा भनिदिन्छौँ, उहाँको कतिपय कुरा चाहिँ यस्तो प्रकारले चर्च जाँदैछ, हामी प्रार्थना गरौँ। तपाईँलाई रुपियाँ पैसा साधनले मेहनत नगरौँला, तर तपाईँलाई पाइला पाइलामा तपाईँलाई हामी मद्दत गर्नेछौँ प्रार्थनाले। हामीले सिकेका कुराहरू, हामीले जानेका कुराहरू, कुनै रिसोर्स छ भने हामी पठाइदिउँला। त तपाईँले साँच्चै नै एउटा ठुलो ब्रेक थ्रु यो मण्डलीले ल्याउनु पर्ने हुन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यहाँ हामी देख्दछौँ कसैले हितोपदेश 1:7 हेरौँ। हामी अलिकता भित्र गएर फेरि हामी बाहिर निस्किनेछौँ। हितोपदेश 1:7 पढिदिनुहोस्।
परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ।
परमप्रभुको भय चाहिँ ज्ञानको सुरुवात हो, तर मूर्खले चाहिँ के गर्छ भने यसलाई तुच्छ सम्झिन्छ। तपाईँ मूर्ख हो या ज्ञानी हो? तपाईँ परमेश्वरको भय मान्ने मान्छे हो भने तपाईँ हात उठाउनुहोस्। तपाईँबाट एउटा इतिहास परमेश्वरले खडा गर्न चाहनुहुन्छ। तपाईँ र म मेरो जीवनमा, तपाईँ र म क्रिस्चियन जीवनको कोर भ्याल्यु हो परमेश्वरको भय मान्ने मानिस हामी बन्नुपर्छ। यदि तपाईँ र म परमेश्वरको भय मान्यो भने तपाईँ र म मेरोमा वचन रहनेछ भनेको छ प्रभुले। मेरो वचन, जसले मेरो वचन पालन गर्दछ ऊ नै मेरो चेला हो भनेको छ। जसले मलाई प्रेम गर्छ ऊ मेरो चेला भनेको छ। वचन पालन गर्ने चाहिँ उसको चेला रहेछ। के प्रेम गर्ने त सबै हुन्छ, हुन्छ हुँदैन, तर जीवन काट्ने त एक मात्र हुन्छ भन्छ हो। हामीलाई परमेश्वरको वचनले भन्दैछ कि उहाँको भय मान्न सिक्नु। उहाँको भय मान्नेको साथमा परमेश्वरको बास हुन्छ। के के हुन्छ? बास हुन्छ। इजरायलीहरू एकपटक एउटा यस्तो समय आयो, इजरायलीहरू उनीहरू चाहिँ मिश्रको दासत्वमा जानुपर्ने भयो। तपाईँले उत्पत्ति घरमा पढ्नुला, उत्पत्ति 39 अध्यायदेखि सुरु हुन्छ, युसुफको समयदेखि। याकुबका 12जना छोराछोरी छोराहरू थिए, त्यसमध्येमा एउटा छोरा चाहिँ सबैभन्दा कान्छोभन्दा बिन्यामिनभन्दा माथि युसुफ थिए। उसलाई साह्रै माया गर्थ्यो याकुबले, अनि अरू दाजुभाइहरूले चाहिँ उसलाई डाहा गर्थ्यो, किनभने युसुफ चाहिँ सपना हेर्थ्यो क्या। तपाईँहरू मध्येमा कसैले दर्शन हेर्ने, सपना हेर्ने, अगमबानी बोल्ने त्यस्तो व्यक्तिहरूलाई मण्डलीको मण्डलीमा धेरै मान्छेले रुचाउँदैन, किनभने अरूको साथमा त्यो वरदान हुँदैन। तपाईँ हरेक व्यक्तिलाई परमेश्वरले भिन्दै भिन्दै वरदान दिनुहुन्छ। तपाईँले परमेश्वरसँग सोध्नुपर्छ, जान्नुपर्छ, त्यो अनुसार काम गर्नुपर्छ। अनि त्यो सबै काम चाहिँ मण्डलीको मण्डली निर्माण, ख्रीष्टको देह निर्माणको लागि हुनुपर्छ। चर्च फोड्नको लागि होइन, तोड्नको लागि होइन, तर चर्चलाई जोड्नको लागि हो, ख्रीष्टको देह निर्माण गर्न। कसैलाई गाउने वरदान छ, घमण्ड गर्नु हुँदैन है भाइ बहिनीहरू। हाम्रो मण्डलीमा पनि विराटनगरको टप टप एकदमै सिङ्गरहरू छन्, पुरा आइडल भएका पनि छन्, तर म तिनीहरूलाई त्यही भन्छु, त्यो ताली बजाउने, वन्स मोर भन्ने, त्योबाट सावधान, एकदम नम्र भएर आउनु, उपवाससहित आउनु, घुँडा टेक्नु, पश्चाताप गर्नु, अनि मात्रै गिटार सिटार समात्नु। यदि अगुवाई छैन, कुनै चिज गल्ती गर्छ भने नगर्नु आराधना, जाऊ पछाडि बस्नु। परमेश्वरले हामीलाई खुबी दिनुभएको छ उहाँलाई महिमा गर्न हो, तर संसारले हामीलाई वाह वाह गर्न होइन। हामीले आत्मा र सत्यतामा आराधना गर्नको लागि उहाँले हामीलाई बोलाएको। हामीले संसारिकमा छँदैछ नि, हामीले गायक गायिकाहरूले गाएको देखेकै छौँ, अन्जु पन्तले नाचेको देखेकै छौँ, होइन? त्यो बाहिरको लागि हो। तर जब परमेश्वरको सिंहासन अगाडि पुलपिटमा आएपछि हाम्रो पर्सनालिटी फरक हुनुपर्छ, हाम्रो पहिचान फरक हुनुपर्छ, हाम्रो जीवनशैली फरक हुनुपर्छ। तर केही चाहिँ यो यहाँ आएर चाहिँ फरक गर्ने, फेरि त्यस्तै भूत चढाएर हिँड्ने होइन। परमेश्वरले हामीलाई पुलपिटमा बोलाउने मानिसको जीवन चाहिँ याजकीय हुनुपर्छ। अनि त्यो याजकीय जीवनले के गर्छ भने अर्को जेनेरेसनलाई प्रभाव पारेको हुन्छ। अघि यहाँ आराधना लिड गर्दै हुन्थ्यो गुरु, यहाँ म्यामले, उहाँले भन्दै हुन्थ्यो यहोशापातको कुरा भन्दा ठुलो युद्ध जितेको छ। तपाईँको आराधनाले तपाईँको धेरै ठुलो युद्ध जित्नेवाला हुनुहुन्छ। यो हिस्ट्री मेकर चर्चको हिस्ट्री चाहिँ त्यतिखेर बनिन्छ जब आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्छ। त्यसले ठुलो परिवर्तन ल्याउँछ। तपाईँको जीवनमा सबभन्दा पहिले परिवर्तन ल्याउँछ, परिवारमा ल्याउँछ, त्यसपछि मण्डली र देशमा र समुदायमा ल्याउँदछ। तपाईँले ल्याएका साथीभाइहरूले उनीहरू एकदमै प्रेरित हुन्छन्। यो आराधनाले के गर्छ? माहौल तयार गर्छ, तपाईँलाई तयार गर्छ परमेश्वरको वचनको लागि। अनि यो वचनले उसलाई तृप्त भएपछि उसको जीवनलाई चाहिँ एउटा सेप, नयाँ एउटा आकारमा लिएर जाँदछ। अनि यहाँनिर भनेको छ त्यो चिज चाहिँ के हो भने मान्छेको लागि त्यो एसेन्स परमेश्वरको भय मान्ने मान्छे हुनुपर्छ। परमेश्वरलाई प्रेम त सबले गर्छ। क्रिसमसमा तपाईँले बोलाएको मान्छे जसलाई तपाईँले मिठो भोजन दिनुहुन्छ, आफूले नखाइकन पाहुनालाई स्वागत गर्नुहुन्छ, क्रिसमसमा सानो खर्च हुन्छ भन्नु त, साधारण मण्डलीले पनि अरूलाई खुवाउनको लागि वर्ष दिनको भेटी उठाएको साथ। हाम्रो मण्डलीमा असल बाजागाजा छैन, क्रिसमसमा भेटी उठाएर 1-2 लाख रुपियाँ खर्च गर्छन्। अनि पास्टरलाई कुनै खाँचो पऱ्यो भने 5,000 पास्टरको लागि भेटी छुट्याइँदैन, तर क्रिसमसमा खाएर ढुटो पार्छन्। अलिकता उब्रेको छ भनेर भन्यो मलाई केटाहरूले, कति उब्रेको छ? 10-15 हजार। त्यो चाहिँ नयाँ सालमा खर्च गर्नुपर्छ, न्यु इयरमा, त्यो पनि छैन पास्टरको हिसाब। अनि हामीले लुगा कहिले किन्छौँ थाहा छ? कहिलेकाहीँ हामीले आशिष पायौँ भने त्यही दिन लुगा किन्छौँ, चाहे त्यो असाढ होस् चाहे त्यो श्रावण होस्, त्यही दिन क्रिसमस मनाउँछौँ। हाम्रा नानीलाई पनि त्यसरी हामीले सिकाएको छौँ, बाबु तिमीहरू कहिले पनि क्रिसमसमा पहिले हुन्थ्यो नि, हुन त हाम्रो नानीहरू क्रिस्चियन परिवारमै, मतलब हामीले प्रभुलाई ग्रहण गरेर जन्मेको हुन्, तर पहिले म चाहिँ हिन्दू परिवारमा जन्मेँ। अनि हिन्दूमा जन्मिँदाखेरि दसैँमा नयाँ लुगा लाउने कल्चर थियो क्या। अनि त्यो चिजबाट मलाई धेरै इरिटेसन भयो। मैले भने यो क्रिस्चियन पनि एउटा कल्चर होइन, यो त जीवन परिवर्तन गर्ने मार्ग हो। हामीले संसारको जस्तो तिजमा गएर रातो लुगा लगाएर के अरे नाच्नेवाला कल्चर होइन क्रिसमस। बरु हुनसक्छ भने त्यो दिन बढी पैसा दुईजना मान्छेलाई बोलाउनु, त्यो पैसा लिएर खुवाउनु, सुसमाचार सुनाउनु, त्यसले आशिष ल्याउनेछ। अनि हाम्रो नानीहरू त्यहाँदेखि अन्डरस्ट्यान्ड भए। अनि मेरो छोराले त भने म एक्लै छु, मलाई कुनै लुगा नकिन्नु, बरु तपाईँको पुरानो लुगाहरू छ भने मलाई दिनुहोस्। त्यहाँसम्म आयो। मेरो छोरीले भन्यो ठिक छ, तपाईँलाई जतिखेर पैसा हुन्छ मलाई किनिदिनु। तर क्रिसमसको दिनमा मैले भने म दसैँ तिहारमा मैले हिजोको दिन हेर्दाखेरि त्यही कल्चर यदि हामी क्रिसमसमा ल्यायौँ भने यसले भोलि हामीलाई गरिबीतिर लैजान्छ। क्रिसमसमा गाउँछ हामीले, के पो छैन हामीलाई ठ्याम्मै ऋण भन्ने एउटा गीत गाउँछ नि, भनेर ऋणै दिउन्छन् मान्छेको ऐसो पैसो लिएर, अनि गीत चाहिँ त्यस्तो गाउने, अनि कर्जा बोकेर क्रिसमस मनाउने, त्यो त हिजोको जस्तो भयो।
मलाई लाग्छ तपाईँ र मेरो जीवनमा चेन्जिङ हुनुपर्छ। त्यसलाई चाहिँ स्पिरिचुअल ट्रान्सफर्मेसन हो त्यो। मैले यहाँ तपाईँको मण्डलीमा जसले क्रिसमसमा नयाँ लुगा किन्नुभएको छ, मलाई माफ गरिदिनु तपाईँ एकदम, किनभने मेरो आर्थिक अवस्था त तपाईँको राम्रो होला होइन, त्यही कारण मेरोमा चाहिँ मैले आफ्नो बताएको है। यहाँनिर भन्छ यसको एसेन्स चाहिँ के हो भने परमेश्वरको भय मान्ने जीवन परमेश्वरलाई मनपर्ने जीवन हो। परमेश्वरलाई आदर गर्ने जीवन, उहाँसँगको नजिक रहने जीवन भनेको परमेश्वरलाई भय मान्ने, परमेश्वरलाई भय सहितको प्रेम गर्ने मान्छेको खोजीमा परमेश्वर हुनुहुन्छ। हामीले एउटा वचन अझै हेर्नेछौँ, दोस्रो कोरिन्थीको पुस्तकलाई पल्टौँ, 6 अध्यायको 14 पदलाई पढ हेरिदिउँ कसैले, 14-15 पदलाई, दोस्रो कोरिन्थी।
अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? ख्रीष्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता?
यहाँनिर हामीले देख्दछौँ, अघि मैले कुरा ल्याएको थिएँ, युसुफको समयमा इजरायलीहरू के हुन्छ भने गरिबी आयो, अनिकाल आयो, त्यसपछि उनीहरू मिश्रमा जानुपर्छ। मिश्रमा चाहिँ सहकाल थियो, किनभने युसुफलाई त्यहाँ बेचिएपछि मिश्रमा चाहिँ युसुफले त्यहाँको राजा फारोले एउटा सपना दिएको हुन्छ। त्यो सपनाको अर्थ कसैले नबताउँदाखेरि राजा एकदमै छटपटिरहेका हुन्छन्। अनि त्यहाँनिर चाहिँ सपना देख्ने मान्छे को थियो भने युसुफ चाहिँ त्यहाँ बेचिएको थियो। अनि बेचिएर पनि उसलाई सन्चो थिएन। परीक्षा मैले भने नि, परीक्षादेखि पापदेखि ऊ भाग्यो, तर पनि पापले उसलाई पछ्याइरहेको थियो, दुःख के दिएको थियो उसलाई। त्यो पोतिफरको श्रीमतीले चाहिँ उसले आफ्नो उद्देश्य पुरा नगर्दाखेरि उसलाई ब्लेम गरेर चाहिँ उसलाई जेलमा हालिदिन्छ उसको श्रीमानले। अनि ऊ चाहिँ जेलमा जाँदाखेरि चाहिँ त्यहाँ दुईजना हाकिमहरू जेलमा भेट्छ जो चाहिँ सजाय काटिरहेको हुन्छ। अनि उसँग बातचित हुन्छ, किन तिमी जेलमा छौ? अनि उसले भन्छ, हामीलाई हालिदिएको छ, मेरो पेसा चाहिँ कसैको खुवाउने हुन्छन्, कसैको प्याउने हुन्छ। अनि के सपना थियो? एउटा सपना देख्छन् उनीहरूले पनि, त्यो सपनाको अर्थ भनिदिन्छ युसुफले। अनि भन्छ तिम्रो चाहिँ मृत्यु हुनेछ, तिमीलाई फेरि नियुक्त गर्नेछन् भन्छ। 3 दिनपछि त्यस्तै हुन्छ। अनि त्यो नियुक्त भएपछि एउटालाई चाहिँ फाँसी लगाइन्छ नि, एउटाको चाहिँ नियुक्ति हुँदाखेरि उसलाई भन्छ, हेर तिमी जब जान्छौ आफ्नो काममा मलाई सम्झिनु ल, मलाई पनि हेर न के गर्ने हो, म त परदेशी मान्छे, यस्तो यस्तो भएको छ। तर त्यो मान्छेले गएर बिर्सिन्छ। तर एक दिन त्यो देशको राजा अशान्ति हुँदाखेरि त्यो प्याउनेले भन्छ, महाराज एउटा हिब्रू केटा छ जेलमा, त्यो केटाले त सपनाको अर्थ भनिदिन्छ, भन त्यसलाई छिटो निकालेर ल्याऊ। अनि राजाले भन्छ, ल मेरो सपना चाहिँ यस्तो यस्तो छ, बताऊ। दुईवटा सपनाको अर्थ भन्छ, यो दुइटै एउटै हो। यो तपाईँको सहर, तपाईँको देशमा 7 वर्ष सहकाल हुनेछ, त्यसपछि अनिकाल हुनेछ। अनि अनिकालको समयमा तपाईँले बाँच्नु छ भने सहकालको वर्षहरूमा तपाईँले चाहिँ अन्नहरू थुपार्नु। तपाईँले सबलाई यो कथा थाहा छ। तर मैले त्यो भित्रको कथा भन्दैछु कि यसरी चाहिँ मिश्रमा चाहिँ उनी अधिपति हुन पुगे, परमेश्वर उसको साथमा थियो भन्छ। जेलमा पनि रहँदाखेरि परमेश्वरको साथ, किनभने युसुफको पर्सनालिटी कस्तो थियो, आत्मिक जीवन परमेश्वरको भय मान्ने थियो। केवल युसुफले परमेश्वरलाई प्रेम गर्दैन थियो। मैले त एउटा रक डान्सर हो कि के भन्ने पहिले एउटा डान्स गर्थ्यो नि, युरोपियन कन्ट्रीमा, के भन्थ्यो कस्तो, हँ?
Michael Jackson. Michael Jackson.
Michael Jackson लेडिजले डान्स गर्थ्यो, एउटा लेडिजको नाउँ के म्याडोना के भन्ने थियो नि, त्यसको पनि कानमा मैले झुम्कामा क्रस देखाएको थिएँ क्या। पहिले सांसारिक मतलब भनौँ न, म जतिखेर मैले यीशुलाई ग्रहण गरेको थिएन त्यतिखेर मैले त्यो हेर्दाखेरि कतिजनालाई मैले देखेको थिएँ त्यो क्रसको चाहिँ लुगा बनाएर लगाएको। क्रिस्चियनिटीको एउटा छाप त त्यो सम्मान गरेको अपमान गरेको थाहा छैन। कहिलेकाहीँ म बसमा चढ्दाखेरि यत्रो लकेट लगाएको छोरा मान्छेलाई देख्छु। अनि मैले एकदिन सोधेँ, भाइ क्रिस्चियन हो? होइन होइन। अनि यो कहाँ भेट्यो भने, ए यो बजारमा किन्ने, राम्रो लागेर लगाएको। यसको अर्थ के हो थाहा छ? अब के थाहा, यो स्टाइलको लागि लगाएको। अब त्यसलाई अर्थ बताउनु लागि त त्यसको मुड पनि हुनु पऱ्यो नि। र तैपनि यसो भाइ अलि होस गर, यो चाहिँ यस्तो यस्तो हो अथवा यसको अर्थ यो हो, बरु एक दिन तिमीलाई फुर्सद छ भने भेटौँ।
त्यतिसम्म चाहिँ हामीले इन्काउन्टर गर्नु पर्यो। त ख्रीष्टलाई प्रेम गर्ने मानिस र ख्रीष्टको भय मान्ने मानिसमा फरक छ, चेलामा फरक छ, विश्वासीमा फरक छ। एउटा विश्वासी को हो, एउटा चेला को हो भन्ने कुरा पनि बुझ्नुपर्छ। चेला चाहिँ त्यो हो, यीशुको 12वटा चेला थिए, ती 12वटा चेला मध्येमा एउटा चेलाले चाहिँ के गर्यो भने आफै सुसाइड गरेको छ, तर 12वटा चेलाले आफूलाई बलिदान गरेको छ। हेलो मण्डली, हजुरहरूलाई भन्न खोजेको, चेलाले के गर्दछ? आफूलाई बलिदान गर्दछ। किनभने येशूले, गुरुले के गर्नुभयो भने मण्डलीको लागि आफूलाई बलिदान अर्पण गर्नुभएको छ येशूले। अनि उसका चेलाहरू एकजनाले आत्महत्या गरे, 11 जनाको जीवन चाहिँ बलिदान दिएको छ। तपाईँ र मैले यदि चेलाको शब्द लिने हो भने तपाईँ र मलाई परमेश्वरले हिस्ट्री मेकर बनाउँछ। यदि विश्वासी मात्र हो भने विश्वासीलाई के हुन्छ भने धेरै जाडोको समय समयमा घरदेखि बाहिर निस्किँदै निस्किँदैन, सिरकको मुनि रहन चाहन्छ। तर विश्वासीले के गर्छ भने बुधबारको दिनमा बिहान आउँछन् प्रार्थना गर्न, चिसोमा पनि, बर्खामा कतै हुरी हुन्डरीले भेट्यो भने विश्वासी फर्केर जान्छ, चर्चमा आउँदैन। आज अबेला भयो, भिजेको छ, लुगा हिलै छ। तर चेला हो भने छेउछाउमा कतै नलसल धारामा पनि लुगा धोएर पनि आउँछन् ऊ, किन ऊ हिस्ट्री मेकर हो। चेलाकोमा चाहिँ सेक्रिफिसियल लाइफ हुन्छ। तपाईँ र मलाई परमेश्वरले चेलाको रूपमा बोलाउनु चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ। तपाईँ र म बन्नुपर्छ, चाहे आजको बालक किन होस् कि बालकको आमा र बुवा किन होस्। अर्को कुरा छ, यो दोस्रो कोरिन्थीको कुरा किन भन्यो भने त्यो दासत्वमा परेको हो, पछाडि गएर चाहिँ के हुन्छ, फारोले उसलाई अधिपति बनाउँछन् मिश्रको, त्यसपछि फारोको समय जान्छ, त्यसपछि खतम हुन्छ, फेरि अर्को शासक आउँछ, हुँदै हुँदै त्यसको जेनेरेसन नाति पनाति त्यो देशको राजा हुन्छन्। अनि सबै इजरायल चाहिँ के हुन्छ, दासत्वमा हुन्छ। त्यसपछि इजरायललाई पेल्न थाल्छ मिश्रमा, यिनीहरूलाई पशुको जस्तो व्यवहार गरिन्छ, पशुलाई राख्ने ग्वाली हुन्छ नि त्यस्तै प्रकारको ठाउँमा बसाउँछन्। यिनीहरूलाई पराल दिँदैनन्, तर उनीहरूलाई भन्छ इँटा बना, पोल्नु पर्यो नि इँटालाई, दाउरा दिँदैनन् तर इँटा चाहिँ पकाउनु पर्यो। अनि उनीहरूलाई चाहिँ हातले पिट्दैनन्, उनीहरूलाई के गर्छन् भने धेरै बुढो काम छैन भने हिलो साँधेकै बेलामा त्यहाँ चाहिँ उनीहरूले हतियारलाई प्रहार गरेर मारिदिन्छन्। जवान छन् भने कोडा लगाउँछन्, जुन पशुलाई हान्ने कोडा। एउटा पशुको जीवन, अपमानित जीवन इजरायलीहरूले बिताउनु पर्यो। अनि उनीहरूलाई प्रतिज्ञा गर्छ इसहाक र अब्राहमको परमेश्वर, जसले उनीहरूलाई एक दिन छुटकाराको देश ल्याउनेछन्। उनीहरूको छुटकारा पाएपछि उनीहरू जानुपर्ने देश कहाँ थियो थाहा छ? कनान देशको बारेमा बताएको थियो, जहाँ अहिले बम पड्किरहेछ, दुध र मह बग्ने देश। क्रिस्चियन जीवन चाहिँ बढ्दै जाने चिज हो, तर सङ्घर्षहरूलाई पनि सामना गर्न परमेश्वरले त्यति नै उपायहरू दिनुहुन्छ। अनि यहाँनिर हामीले देख्दछौँ कि दासत्वको जीवन, यदि तपाईँ र म ख्रिस्टमा छैनौँ भने हामी पनि एउटा दासत्वमा छौँ। संसारको दासत्वले हाम्रो जीवनलाई कहिले पनि आत्मिक जीवनमा उक्सिनको लागि त्यसले कहिले पनि दिन चाहँदैन। हामीलाई संसारमा रुम्लिन भन्छ। शैतानलाई मजा छ नि कि संसारका कुरामा रमझम गर्ने मानिस संसारमै मरोस्, उसले उद्धारको दर्शन नपाओस्, उसले ज्योति नपाओस्। येशू त ज्योति र अनन्त जीवन लिएर आउनु भएको छ। त्यसले गर्दाखेरि परमेश्वरको वचनले के भन्छ? अनि अर्को वचनमा के भन्दैछ अब? अविश्वासीसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता। तपाईँ र मेरो जीवनमा परमेश्वरले हामीलाई उज्यालोमा हिँड्नको लागि बोलाउनु भएको छ। येशू संसारको ज्योति हो। यदि तपाईँ र मेरो जीवनमा उज्यालोमा हिँड्ने हो भने, तपाईँ र मैले ख्रिस्टलाई पछ्याउने हो भने उहाँको भय मान्नुपर्ने हुन्छ। उहाँको भयसहितको प्रेमलाई उहाँले कदर गर्नुहुन्छ। अनि 16 पदमा भनेको छ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनकि हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछौ। तपाईँ र मैले उहाँको भय मान्यो भने उहाँ हाम्रोमा बास गर्नुहुन्छ। तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर हो। यदि तपाईँ र हामीले गलत चिज हेर्दैछौँ भने तपाईँले यीशुलाई देखाउँदै हुनुहुन्छ गलत चिज। तपाईँ गलत ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँले यीशुलाई बोकेर तपाईँले गलत ठाउँमा लैजाँदै हुनुहुन्छ। तपाईँ गलत चिज खाँदै हुनुहुन्छ भने तपाईँले यीशुलाई पनि खुवाउँदै हुनुहुन्छ। तपाईँ र म सावधान हुनुपर्ने कुरा यहाँ छ।
तपाईँ हिस्ट्री मेकर हो भने तपाईँको जीवनलाई सबभन्दा पहिले सेन्टिफिकेसनमा जानुपर्ने हुन्छ, पवित्रीकरणमा जानुपर्ने हुन्छ। तपाईँ मेरो जीवन जबसम्म पवित्रीकरणमा हुँदैन तबसम्म हामीले ख्रीष्टको भय मान्न सक्दैनौँ। हामीलाई परमेश्वरको वचन भन्छ, हितोपदेश यसको 7ले भन्दैछ, परमेश्वरको भय मान्नु नै ज्ञानको सुरुवात हो, बुद्धिको सुरुवात हो। अनि मूर्खहरूले के गर्छ? बुद्धिलाई घृणा गर्छ, बुद्धिमानहरूले बुद्धिलाई नै कदर गर्छ। अनि त्यो बुद्धिको, त्यो ज्ञानको भन्दाखेरि त्यो ज्ञान र बुद्धि चाहिँ केसँग तुलना गर्न सकिन्छ थाहा छ? राजा सोलोमनलाई परमेश्वरले दर्शन दिनुभयो, भन्नुभयो माग, के माग्छस्? अनि राजा सोलोमनले के मागेको थियो हजुर? हो हजुर, बुद्धि मागेको थियो। उसले सुनको पलङ मागेको थिएन, उसले रुपियाँ र धन मागेको थिएन, तर परमेश्वरले खुसी भएर संसारको सबैभन्दा बुद्धिमान बुद्धि दिनुभयो र उसलाई सम्पत्ति पनि दिनुभयो। आज तपाईँ र मैले चुज गर्ने त्यो बुद्धि जुन चाहिँ सुन चाँदी र महँगो द्रव्यभन्दा पनि मूल्यवान छ, त्यो बुद्धि। त्यो बुद्धि पाउने मान्छेले ईश्वर पाउने हो। त्यो बुद्धिको चाहिँ जरा को हो त? परमेश्वर स्वयं हुनुहुन्छ। परमेश्वरभन्दा बुद्धिमान कोही छ संसारमा? हजुर छैन। त्यही बुद्धि चाहिँ परमेश्वर हो। तपाईँ र मैले उहाँको भय मान्ने मान्छेलाई त्यो बुद्धि, त्यो समझशक्ति प्राप्त हुँदछ। हामीले देख्दछौँ त्यो समझशक्ति प्राप्त हुने मान्छे चाहिँ पापको दासत्वमा रहँदैन, उसलाई कुनै पनि परीक्षाले जित्न सक्दैन, उसले परीक्षामाथि विजय पाउनेछ। मलाई लाग्छ आज तपाईँ र मेरो जीवनलाई अर्को चिजको खाँचो छ। परमेश्वरले आफ्नो पुत्र येशूलाई संसारमा पठाउनु भयो किन? तपाईँ र मलाई बचाउनको लागि। उहाँ आउनुभएको कति साल भयो? हामीले लमसम भन्छौँ, एडी र बिसीलाई छुट्याउँदाखेरि अहिले कति साल चलिरहेछ? 2026को। आज कुन महिना हो यो? फेब्रुअरीको कति तारिक हो? हजुर, 21 तारिक हो। मतलब लमसम हामीले 2026 वर्ष मान्छौँ नि, तर ख्रिस्टको चाहिँ खास 2023 छ नि, त्यो चाहिँ 2000 वर्षको पिरियड मान्दैछ संसारले। यो संसारले चाहिँ 33को मुभमेन्ट मान्दैछ। अहिले वर्ल्ड जाँदैछ त्यहाँ। लुजान पनि त्यही थियो। म दुईपटक अस्ति लुजान पुगेर आएँ। अहिले संसार चाहिँ त्यो मुभमा जाँदैछ। अहिले लुजान चाहिँ स्विजरल्यान्डमा गर्दैछन्। यो 33को अस्ति पनि जुन ठमेलमा हामीले राख्यौँ 33को, म त आउन सकिनँ, बिरामी थिएँ। त्यो 33को भनेको अब येशूको चाहिँ 2000 वर्षको चाहिँ आँकडा हुँदैछ। अनि त्यसको अर्थ के हो भन्दाखेरि तपाईँ र मलाई एउटा वचन प्रस्थानको पुस्तकमा जानुभन्दा अगाडि म के सम्झाउन चाहन्छु भने यहाँनिर 16 पदमा के लेखेको छ भने, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने तिमीहरू जीवित परमेश्वरका मन्दिर हो। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु, तिमीहरूका बीचमा हिलडुल गर्नेछु, म तिमीहरूका परमेश्वर हुनेछु, तिमीहरू मेरा प्रजा हुनेछौ भनेको छ। परमेश्वरले चारवटा कुरा तपाईँ र मलाई भन्छ। म तिमीहरूमा, जब परमेश्वरको हामी भय मान्छौँ, उहाँको पवित्रतामा हिँड्छौँ, तब हामीलाई उहाँले चारवटा कुरा भन्दै हुनुहुन्छ। एउटा भन्नुहुन्छ म तिमीहरूमा बास गर्नेछु, दोस्रो भन्नुहुन्छ म तिमीहरूको बीचमा हिलडुल गर्नेछु, तेस्रो भन्नुहुन्छ म तिमीहरूका परमेश्वर हुनेछु, अनि अर्को भन्नुहुन्छ तिमीहरू मेरा प्रजा हुनेछौ। यदि तपाईँको यत्रो घनिष्ठता यदि परमेश्वरसँग जोडिनु भयो भने संसारमा तपाईँले विजय पाउनुहुन्छ। तपाईँ एउटा असल डिसाइपल मेकर बन्न सक्नुहुन्छ। तपाईँको जीवनबाट एउटा हिस्ट्री मेकर तपाईँले के गर्नुहुन्छ भने आफूलाई साबित गर्न सक्नुहुन्छ। हामीले प्रस्थानको पुस्तक 19 अध्यायलाई एकपल्ट निकाल्नेछौँ। यो वचनलाई मैले त्यहाँ जोडेर अन्त गर्न चाहन्छु। प्रस्थानको 10, 11 र 12 पदलाई म पढ्न चाहन्छु। यहाँ भनेको छ, अनि परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज भोलि शुद्ध गर, तिनीहरूले आफ्नो लुगा धुन् र तेस्रो दिनको निम्ति तिनीहरू तयार रहन्, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखाको सामुन्ने परमप्रभु आउनुहुनेछ। तैँले चाहिँ मानिसहरूलाई मानिसहरूका निम्ति चारैतिर यसो भनेर बार लगाउनु, होसियार बस, तिमीहरू पर्वतमाथि नजानु, त्यसका सिमाना पनि नछुनु, जसले पर्वत छुन्छ त्यो निश्चय नै मारिनेछ। हामीले यहाँ देख्दैछौँ मोसाले चाहिँ के गर्दैछ भने सिनाई पर्वत, जसलाई होरेब पनि भन्छ, त्यो होरेब पर्वतमा चाहिँ के गर्दैछ त मोसा चाहिँ त्यहाँ गएको छ, 40 दिन 40 रात बसेको छ, 10 आज्ञाको शिला त्यहाँनिर उसले पाएको छ। अनि इजरायलीको निम्ति त्यो विधि थियो, व्यवस्था थियो। अनि त्यहाँबाट तल आउँदाखेरि चाहिँ इजरायलीहरू भ्रष्ट भइसकेको थियो, उनीहरू व्यभिचारमा डुबेको देख्यो। अनि मोसा साह्रै क्रोधित भएर के गर्छ भने त्यो शिला चाहिँ त्यहाँ चाहिँ फ्याँकिदिन्छ, किनभने परमेश्वरको नजिक मोसा गएको छ, उसको आत्मिक स्वरूप चाहिँ त्यहाँ गएको छ, ट्रान्सफर्म भएको छ, रूपान्तरण भएको छ। जुन दिन तपाईँ परमेश्वरको पवित्रतामा, घनिष्ठतामा जानुहुन्छ, त्यो दिन तपाईँको स्वभाव, तपाईँको व्यक्तित्व, तपाईँको बुझाइ धेरै फरक हुनेछ। त्यो दिन तपाईँलाई मानिसहरूले पछ्याउनेछन्। येशू जहाँ पनि जान्थ्यो भिड लाग्थ्यो, किन थाहा छ? परमेश्वरको पुत्र हुनुहुन्थ्यो। यदि त्यही येशूलाई तपाईँले मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, त्रिएक परमेश्वरलाई भने तपाईँ डिसाइपल मेकर, तपाईँ हिस्ट्री मेकर बन्नुहुनेछ। मानिसले तपाईँलाई पछ्याउनेछन्, उनले भन्नेछन् मलाई जीवनको वचन सुनाउनुहोस्। भोक र प्यासा परमेश्वरले दिनुहुनेछ उनीहरूको जीवनमा। तर तपाईँ पहिले परमेश्वरको नजिक जानु पर्यो। मोसाले भन्दैछ मानिसहरूकहाँ, परमेश्वरले भन्नुभयो मोसालाई, मानिसहरूलाई गएर तिनीहरूलाई आज भोलि शुद्ध गर भन्नुहुन्छ। 2 दिनको कुरा भन्दैछ। तपाईँ र मेरो निम्ति परमेश्वरको त्यो 2 दिन 2000 वर्ष हुन सक्छ। अहिले ख्रिस्टको 2000 वर्ष भएको छ। आज मण्डलीलाई तयार हुन भन्दै हुनुहुन्छ परमेश्वरले यो 2000 वर्षमा, किनभने उहाँको तेस्रो इभेन्ट त बाँकी नै छ, दोस्रो आगमन। संसारलाई लैजानको लागि मण्डलीलाई परमेश्वरले अनुग्रहको समयमा राख्नुभएको छ। त्यो तपाईँ र म हो। तपाईँ र मद्वारा संसार बाँच्नु पर्नेछ, किनभने हबक्कुक 2:14 भन्दछ, किनकि समुद्र पानीले ढाकी झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। त्यो महिमाको ज्ञान भनेको सुसमाचार हो। त्यो सुसमाचार भनेको तपाईँ म डिसाइपल मेकरको द्वारा जानुपर्नेछ। तपाईँले मेरो प्रेम र वास्ताको द्वारा जानुपर्नेछ। म एप्रिसिएट गर्छु हिस्ट्री मेकर चर्चलाई, जसले केही फन्डहरू जम्मा गर्दै हुनुहुन्छ खाँचोमा परेका मान्छेलाई। तपाईँले रात दिन प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको दर्शनको लागि प्यासन हुनुहुन्छ। परमेश्वर निश्चय नै तपाईँको परमेश्वरप्रति राखेको भोक प्यासा र दर्शन सबै पुरा गर्नुहुन्छ। कहिलेकाहीँ तपाईँ र मैले चाहिँ आइफोनको लागि प्रार्थना गरेर पुरा हुन सक्दैन। फेरि यो स्यामसङ चलाउँदा चलाउँदा बडो ह्याङ भयो, एउटा आइफोन चाहियो। अब सबभन्दा पहिले त हिसाब गर्नु पऱ्यो कि मेरो तलब कति छ, घरको भाडा कति तिर्नुपर्छ, स्कुलको फी कति दिनुपर्छ। अब बाँचेकोले नै आइफोन किन्ने हो। अब 4-5 साल लाग्ला एउटा आइफोनलाई त 2 लाख कति पर्छ। अस्ति कोरियामा मैले सेकेन्ड ह्यान्ड आइफोन लिएर आएको छु, नयाँ किन्न नसकेर। अब पास्टर हो नि, सबै पास्टरको हालत त पङ्चर हुन्छ, पैसा सबैको सिद्धेछन्। ल त पास्टर नवीन अलि यसो कफी सफी खुवाउँ, यसो जाउँ त, त्यो पैसा सिद्धिने भयो भने मैले भने साथी हो, अब यो त सबै खुवाएर सिद्धिने छ, एउटा आइफोन सेकेन्ड ह्यान्ड भए पनि किनिहालौँ। किनेको किन किन्नुभयो भनेर प्रकाश सुब्बा धेरै फायर हुनुभयो, भाइ अनि कहाँ आइफोन किन्ने हो, यो त खाने हो। मैले भने दाजु अब एउटा किनिराखौँ, नयाँ नकिने पनि। तपाईँ र मेरो कहिलेकाहीँ व्यक्तिगत प्रार्थना पुरा नहुन सक्छ, तर यदि तपाईँले परमेश्वरको निम्ति ठुलो चाहना राख्नुहुन्छ त्यो परमेश्वरले पुरा गर्नुहुन्छ। मेरो साथमा जग्गा थिएन विराटनगरमा मण्डलीको लागि, अनि अरूको बरन्डामा रुम पनि थिएन। किन रुम किन थिएन भने डेराको रुमको भाडा तिर्ने पैसै थिएन त कसरी रुम हुन्छ। अनि एउटा साथीको बरन्डा थियो, त्यो बरन्डामा चाहिँ उनीहरूले भात पकाउँथ्यो, स्टोभको मजदुर थियो त्यो। अनि मैले तपाईँ त बेलुका खाना कति बजे पकाउनुहुन्छ त भने मेरो त 7-8 बजे पकाइसक्यो, त्यसपछि यो बरन्डा खाली गर्नु म यहाँ सुत्छु। अनि भरे दिउँसो म दिउँसो प्रचार गर्न जान्छु। त्यो मान्छे छक्कै पऱ्यो, के प्रचार गर्नुहुन्छ त्यो तपाईँ सुताउनु न, त्यसपछि म यहाँ प्रचार सुरु गर्छु। ती दुई दाजुभाइ पछाडि मेरो चर्चका विश्वासी पनि आज पास्टर हुनु एउटा ब्रान्च चर्चको।
उसको बरन्डामा सुतेर मैले सेवकाई गरेको मान्छे होइन। म कहिलेकाहीँ बाहिर जाँदाखेरि महिनौ दिन बाहिर, म त्यहाँ केही माग्दिनँ। कतिजनाको चर्चमा आफ्नै प्राइभेसी हुन्छ होइन, यहाँ कति महँगो महँगो कुराहरू छ। अनि मलाई तपाईँको बरन्डा सुत्न दिनुहोस्, म तपाईँको चर्चको छेउछाउको मान्छेलाई प्रचार गरेर ल्याइदिन्छु। अनि त्यो पास्टरहरू भन्छ, जे होस् काम लाग्ने मान्छे ल बस। म पनि पास्टर हो, तर म त्यसरी आफूलाई पास्टर एकदम मलाई सम्मान गर्नु, मलाई मिठो खानेकुरा दिउँ, त्यो किनभने ती कुराहरू म माग गर्दिनँ। तर म भन्छु मलाई चान्स दिनुहोस्, म इलाकामा 2-4 दिन प्रार्थना गर्न आएको छु, मलाई बरन्डामा सुताइदिनुहोस्, म त गार्ड पनि गरिदिन्छु, सरसफाइ पनि गरिदिन्छु, दुई चारजना मानिसलाई सुसमाचार सुनाउँछु, मलाई मानिसहरूले माया गर्छन्, ल बस्नुहोस् भनेर म आउटरिच जाने गर्छु। मलाई लाग्छ तपाईँ र मेरो जीवनलाई कसरी तयार गर्दैछौँ। तपाईँ र मेरो जीवनको बाँकी जुन समय छ परमेश्वरको राज्यको निम्ति हामीले धेरै चिन्ता गर्ने समय हो। म धेरै पटक मरेर बाँचेको मान्छे हो। अन्तिम पटक मरेर बाँच्दाखेरि क्यान्सरबाट उम्केको थिएँ म, परमेश्वर उम्केर। मैले भने यसपटक चाहिँ गयो गयो, क्यान्सरले भेटेपछि छोड्दैन के। मैले भने प्रभु यो लास्टै हो, प्रभु केही बोल्नु भएन। मैले धेरै समय लगभग 60 दिन प्रभुसँग मैले भोकै बिताएँ। धेरैले भन्छ 40 दिन भोकै उपवास बसेर मान्छे मर्न सक्छ। मैले भने होइन, 60 दिनसम्म म आफै भात नखाएर बसेको मान्छे, म मरिनँ त। क्यान्सर मेरो ढोकामा छ। मैले भन्दै थिएँ परमेश्वर ठुलो, क्यान्सर ठुलो। एक दिन म कालगतिले मरौँला, तर यो क्यान्सर लागेर शरीर कुहिएर मर्नुभन्दा त्यो अपमानित हो। म त वेदीको सेवा गर्दैछु। प्रभुले मलाई भन्यो त चाहिँ यो क्यान्सरले मर्दैनस्, तर अरू विषय छ तेरो बारेमा छलफल गर्नुपर्ने। हिजकियालाई भने जस्तै तेरो पहिले घर र व्यवहार ठिकठाक गर। कतिपय समयमा तपाईँ र मैले आत्मिक जीवनमा किन आशिष पाउँदैनौँ? हामीले परमेश्वरसँगको केही हिसाब किताब ड्युज छ। तपाईँ र मैले परमेश्वरलाई सेवा गर्ने तरिका हामीले जानेको छैनौँ। तपाईँ र मैले परमेश्वरको भय मानेको छैनौँ। प्रेम त गर्दैछौँ, we are lover of Jesus Christ, तर हाम्रो प्रेम चाहिँ भयसहितको छैन, भयरहितको छ। एकजना ठुलो प्रचारक, नाम भन्दिनँ, म पनि एउटा प्रचारक नै हो। ती प्रचारकले धेरै ठुलो क्रुसेडरमा भाषण गर्थे, मतलब प्रवचन गर्थे, चङ्गाइ हुन्थ्यो। तर एक दिन समय यस्तो आयो, त्यो प्रचारकले गलत कामहरू गर्न थाले अनि उसको म्यागजिनमा निस्किन थाल्यो नाम। सहरमा हल्ला भयो, यत्रो ठुलो प्रिचर कसरी उनी जेलमा परे। एउटा वकिलले उसको बारेमा उसलाई बयान गरेर पत्रकारले सोद्धाखेरि भन्यो यो मान्छेको त लगभग 19वटा मुद्दा छ। त्यसपछि एकजना पास्टर चाहिँ धेरै छक्क पर्यो, भने म एकपल्ट जेलमा भेटेर नै आउनु पर्यो त्यो पास्टरलाई। गयो जेलमा भेट्नलाई, भन्यो पास्टर तिमीलाई जेलमा हेर्दाखेरि मलाई मेरो मन व्याकुल छ, किन तिमी यहाँनिर छौ, म के जान्न चाहन्छु। अनि उसले भन्यो, त्यो जेलमा बस्ने पास्टरले, म यहाँ हुनु धेरै जरुरी थियो पास्टर, मेरो जीवनमा मैले परमेश्वरलाई अहिले पनि प्रेम गर्दैछु, तर मेरो जीवनमा डर थिएन, जसको कारण 19वटा घटना गर्ने मान्छे मै हो। म लुकेर हिँडिरहेको थिएँ। ती घटनाको बावजुद पनि मैले पुलपिटमा गएर प्रचार गरेको थिएँ। परमेश्वरले मलाई यो अवसर दिनुभएको छ। जेलको 4 पर्खालको भित्रमा एक छाक खाएर बसिरहेको छु, किनभने मैले परमेश्वरलाई अहिले डर मान्न, पश्चाताप गर्ने मौका पाएको छु। तपाईँ मेरो जीवनमा पश्चाताप गर्नको लागि धेरै कम मात्रै मौका छ। तपाईँ र मलाई परमेश्वरसँग सम्बन्ध बनाउन एकदमै कम मात्रै समय र मौका हुन्छ। हामी आफ्नो जीवनमा जिउन वर्षौँ छ, काफी समय छ, तर परमेश्वरमा एकछिन घोरिएर प्रभु मेरो जीवनलाई मलाई देखाउनुहोस्, मेरा खुबीहरू, सुन्दरताहरू, मैले बनाएका रिलहरू धेरैले लाइक गरेका छन्, तर तपाईँले मलाई लाइक गर्नुभएको छ कि छैन एकपल्ट सोध्ने समय हो। मण्डलीलाई परमेश्वर यही भन्दै हुनुहुन्छ। आऊ हामी एकछिन उभ्यौँ, परमेश्वरसँग हामी प्रार्थना गरौँ। प्रभुले तपाईँसँग आज बातचित गर्न चाहँदै हुनुहुन्छ। परमेश्वर बुवा, हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ।
आज तपाईँले हिस्ट्री मेकर चर्चमा तपाईँले आफ्नो आगो पठाउनुहोस् परमेश्वर। तपाईँ बोल्नुहोस् आफ्नो छोराछोरीसँग, तपाईँ के चाहँदै हुनुहुन्छ। तपाईँको भय मान्ने तपाईँको छोराछोरीलाई बनाउनुहोस्। एउटा विश्वासी बनेर हप्तामा एक दिन आउने मात्र होइन, तर तपाईँको निम्ति एउटा गवाहीको साधन बनाउनुहोस्। यो मण्डलीको दर्शनलाई पुरा गर्न हरेक यस मण्डलीका तपाईँका छोराछोरीलाई तपाईँले हिस्साउनुहोस्। एउटा ठुलो ब्रेक थ्रु तपाईँले मण्डलीमा ल्याउनुहोस् परमेश्वर। तपाईँको आत्माले चलाउनुहोस्। सबै अन्धकारका शक्तिलाई, सबै मानिसहरूलाई अल्मल्याउने आत्मालाई अनि विभिन्न प्रकारका शैतानका युक्तिहरूलाई हामी येशूको नाउँमा त्यसलाई दमन गर्दछौँ। तपाईँले यो मण्डलीका जवानहरूलाई तयार गर्नुहोस्। पवित्र आत्मा तपाईँको अभिषेकमा यस मण्डलीलाई खडा गर्नुहोस्। यस मण्डलीका जवानहरू, बालकहरूलाई तपाईँले चलाउनुहोस्, आमाहरूलाई चलाउनुहोस्, बाबाहरूलाई चलाउनुहोस् परमेश्वर। र सबैजनालाई प्रभु एउटा असल चेला बनाउने डिसाइपल मेकर बनाउनुहोस्, जसले यस मण्डलीको हिस्ट्रीलाई तयार गर्न सकोस्, यो मण्डलीको दर्शनलाई पुरा गर्न सकोस्। यस हिस्ट्री मेकर मण्डली यस भ्यालीमा प्रभुजी एउटा मात्र होइन, तर यस भ्यालीभित्रमा सयौँवटा झुन्डहरू तयार हुन सकेको होस्, यो भ्यालीभन्दा बाहिर जान सकेको होस्। प्रभुजी, हामी प्रार्थना गर्दछौँ यस मण्डलीका आमाहरूलाई, बाबाहरूलाई, जवानहरूलाई प्रार्थना र तपाईँको डर र भयमा हिँड्ने बनाउनुहोस्। तपाईँको सुसमाचार र गवाहीपूर्ण सुसमाचार लिएर जाने बनाउनुहोस् परमेश्वर। यस मण्डलीका गुरुबा, गुरुआमा, एल्डर, डिकन, जवान आमाहरूलाई तपाईँले तयार गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद छ प्रभु, तपाईँले मलाई यस मण्डलीमा आएर आत्मिक रूपमा एकदमै आनन्दित हुन, तपाईँ परमेश्वरको उपस्थितिलाई महसुस गर्न, तपाईँको वचनको सेवकाई गर्न मलाई मौका दिनुभयो। तपाईँ बढ्नुहोस् प्रभु, तपाईँको महिमा भएको छ हाम्रो जीवनबाट, तपाईँको प्रशंसा हुन सकेको होस्। धन्यवाद छ प्रभु यो अवसरको लागि। तपाईँ प्रचारिनुहोस् अनि तपाईँका वचनहरूबाट प्रभु यस मण्डलीलाई तपाईँले अझ निखुर सुनको जस्तै तपाईँले तयार गर्नुहोस्। यस मण्डलीका प्रत्येक जवानहरूलाई तपाईँको याजकीय जीवन दिनुहोस्। आमाहरूलाई, बाबाहरूलाई, सबैजनालाई, साना नानीहरूलाई आशीर्वाद दिनुहोस्। धन्यवाद छ प्रभु, यो बिन्ती प्रार्थना माग्दछु येशू प्रभुको नाममा, आमेन, आमेन। पास्टरज्यू।